भाग्नु पर्यो सिधा भन्दा।
भाग्नु पर्दैन, कहाँ भाग्नुहुन्छ? केपी ओली भाग्ने कसरी भागेको भन्ने कुरा गर्नुहुन्छ तपाईँहरू?
भागेको भन्ने कुरा हो नि त, यदि नभागेको भए त।
होइन, त्यो भागेको भन्नै मिल्दैन नि। एउटा राज्यको प्रधानमन्त्री, राज्य सत्ता चलाइरहेको प्रधानमन्त्रीलाई कसैले बाहिरी एट्याक गर्दाखेरि तपाईँ भोलि त्यो ठाउँमा तपाईँको घरमा कसैले आगो लगाउँछ, एकछिन एकछिन त्यो कुरा नभन्नु न।
पूर्व प्रधानमन्त्रीले धुलाई खाए त्यस ए।
तपाईँ कसैको घर, तपाईँको घरमा कुनै व्यक्तिले आएर आगो लगाउँदैछ भने तपाईँ त्यो घरभित्रै बस्नुहुन्छ कि तपाईँ त्यो घरबाट अलिक वरपर गएर बस्नुहुन्छ? त्यो कुरा चाहिँ ज्यान त बचाउनु पर्ला।
हो, ज्यान त बचाउनु पर्यो। हो।
अनि भाग्यो भने यो शब्द भागेको भनेको त कसलाई भनिन्छ भन्दाखेरि तपाईँले बङ्गलादेशमा भएन त्यत्रो जेनजी आन्दोलन भयो, त्यहाँका राष्ट्रपति त्यहाँका प्रधानमन्त्री कहाँ गयो त भन्दा दोस्रो मुलुकमा जानुभयो, त्यसलाई भागेको भनिन्छ।
हो, भयो, जानु पर्यो।
हाम्रो पार्टी अध्यक्ष प्रधानमन्त्रीज्यू उहाँ भागेको कसरी भन्न मिल्छ? उहाँ यो देश छोडेर भाग्नु भएको हो र? हेलिकप्टर चढेर त सेनाले त आफू जुन सेनाले गतिविधि गरेको थियो, जुन जेनजी आन्दोलन अमेरिकी साम्राज्यवादीसँग प्रलोभनमा परेर वा दबावमा परेर सेनाले गरेको गतिविधिले होइन र आफ्नो प्रधानमन्त्रीले जोगाउन नसक्ने स्थिति भएर भोलि प्रधानमन्त्रीलाई त्यो जेनजी आन्दोलनकारीले मार्दैलान् र भोलि आफूमाथि आइपर्ला भनेर सेनाले त्यो अपनाएर हेलिकप्टर चढाएको होइन र, बचाएको होइन र।
बचाइएको त्यसो भने।
हाम्रो प्रधानमन्त्री त केपी शर्मा ओली त म यहाँबाट जाँदिनँ, यो ठाउँबाट जाँदिनँ, किनभने बालबच्चाहरू मेरो आदेश मेरो निर्देशनमा मरेका होइनन्, यो डिजाइनिङ अन्तर्गत मारेका हुन्, म यो ठाउँबाट म जाँदिनँ भन्दा चाहिँ सेनाले हात जोडेर प्रणाम गरेर हजुर यहाँबाट गइदिनुपर्छ भनेर पो त जानुभएको हो त।
ए।
यो गलत भाष्य समाज र सामाजिक सञ्जालमा गलत भाष्य बोलेर प्रधानमन्त्री भाग्यो भाग्यो, किन भाग्नु पर्ने कारण के छ? के नराम्रो काम गरेको छ यो देशको लागि, यो जनताको लागि नराम्रो काम गरेको थियो?
भनेपछि अहिलेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, त्यो बेला ओली सरकारलाई चाहिँ त्यो बेलाका साइबर सेनाहरूले त्यसरी पराजित गरिदिएको हो त?
अब यस्तो छ, यो देश एउटा यस्तो उर्वर देश हो जुन देशमा हाम्रो खनिज पदार्थदेखि लिएर यो देशमा सुन खानीदेखि लिएर फलाम खानीदेखि तामा खानीदेखि लिएर विभिन्न बहुमूल्य धातु भएको देश हो।
हो,
यो देशमा अब कुनै विदेशी शक्तिहरूको जुन आँखा लागेको छ, ती प्राकृतिक स्रोतमा चाहिँ आँखा लाग्यो, त्यो लागिसकेपछि यो देशमा अब कसरी कब्जा गर्ने त नेपाललाई भन्ने कुरा रहिरहँदाखेरि जबसम्म नेपालमा जब त्यो त चाइना निकटको कुरा भन्दा पनि जबसम्म नेपालमा नेकपा एमाले पार्टी रहन्छ र केपी ओली जबसम्म रहिरहन्छ तबसम्म नेपालमा हस्तक्षेप गर्न सकिन्न।
प्राकृतिक स्रोत साधनमाथि आँखा लाग्यो होला। चाइना निकट सरकार रहन्छ त्यसरी भनौँ न।
यहाँका प्राकृतिक स्रोत साधनहरू हामीले आफ्नो कब्जामा लिन सकिन्न भन्ने यो नियतका बसले भएको हो नि त, होइन र?
ए।
हिजो केपी ओलीले चुच्चे नक्साको लागि विरुद्ध गरेर जुन चाइनामा गएर केपी ओलीले चाइनाका राष्ट्रपतिसँग शिर ठाडो गरेर हाम्रो देशको भूगोलको विषयमा तपाईँले किन यो सम्झौता, सन्धि सम्झौता गर्न तपाईँहरू जानुभयो भनिरहँदाखेरि र त्यहाँ बसेर पुटिनसँग एक ढङ्गको सम्झौता गरेर आउनुभयो।
राष्ट्रियताको विषयमा त केपी ओली प्रखर रूपमा अडिनु भएको हो, त्यो सबैले मानेको छ होइन। तर जेनजी प्रोटेस्ट पछाडि केपी बाको त राजनीति अथवा त्यसलाई त्यो त पुनर्विराम लाग्यो भन्ने कुराहरू भए र अब जनताले नयाँ परिवर्तन चाहे, त्यसका लागि चाहिँ अब बालेन शाहको उदय भयो भन्ने कुरा छ नि त, नयाँ पुस्ता आयो कि अब।
होइन, नयाँ पुस्ता भन्नु मिल्दैन। यो जुन किसिमले आइरहेको छ तपाईँले अहिले पनि देखिरहनु भएको छ।
हो।
हिजो एउटा घन्टी भन्ने पार्टी आयो, जुन अमेरिकाले नै एउटा सातौँ एउटा आठौँ एउटा मुद्दा लगाएर त्यो व्यक्तिलाई अमेरिकाले नै
हो। हो।
खोजी गरेको, त्यहाँको सरकारले नै खोजी गरेको व्यक्तिलाई एउटा सम्झौता गरेर नेपालमा यो तैँले गरिस् भने त बाँच्छस्, होइन भने तँलाई ठेगान लगाउँछु भनेर रविले नेपाल पठाएको होइन र? अनि त्यही रविले अनिखेरि त्यही घन्टी पार्टी, त्यही अमेरिकाको के त्यो एउटा मस्जिदमा राखेको क्रिस्चियनको उषा मन्दिरमा राखेको घन्टीलाई झन्डा बनाएर देश दौडा गरेको होइन र? अनि त्यही पार्टीमा आज को को छन् त?
नेपालमा एउटा पपेटलाई स्थापित गरिएको थियो।
कलाकार ती छन्। सुन्नु सुन्नु सुन्नु, त्यही पार्टीमा आज को छन्? कलाकार ती, अमेरिकी तलब भत्ता खाएका कलाकार ती छन्, त्यही पत्रकार अमेरिका तलब भत्ता खाएका पत्रकार ती छन्, होइन?
हो, सबै छन्।
त्यो सामाजिक अभियन्ता भन्नेहरू त्यही पार्टीमा छन्,
हो, त्यहीँ छन्, सडकमा चिच्याउनेदेखि लिएर सदनसम्म कराउनेहरू छन्।
छन् भनेपछि अनि यो देश कसरी चलाएर यसरी कस्ता व्यक्तिहरू नेपाल रासोपा पार्टीमा रहेछन् भन्ने कुरा तपाईँले बुझ्नु भएको छैन। अनि केपी ओलीले यो देश सिद्ध्याएको हो त? यो देश केपी ओलीले मात्र आगो लगाएको हो त? यो देशमा जुन 23 गते र 24 गतेको आन्दोलनमा आन्दोलन गराउनेमा मुख्य पात्र भनेको रवि लामिछाने र बालेन शाह हो, होइन?
हजुर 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 हो।
यी दुईटाको यो भूमिका र यो दुईटाको पात्र, यी प्रधानमन्त्री हुने यो देशमा यो देशलाई नै रुवान्डा बनाउने एउटा नियतसहित यिनीहरू उदय भएका छन्। यसले नेपाली जनताले यिनीहरूलाई परास्त गर्छन्। अबको 21 र 22 गते, 21 गतेको निर्वाचनमा भन्ने हामीलाई लाग्छ।
भनेपछि अब देश बचाउनु पर्यो, राष्ट्रियता बचाउनु पर्यो भने केपी ओलीलाई ल्याउनु पर्यो फेरि।
यो राष्ट्र बचाउनको लागि, यो राष्ट्र निर्माण गर्नको लागि, यो राष्ट्र बनाउनको लागि आम जनता र आम जेनजी पुस्ताको लागि नै केपी ओली र नेकपा एमाले भन्दा अरू कुनै पार्टी पनि छैन नेपालमा।
होइन, पटक पटक केपी शर्मा ओलीजी प्रधानमन्त्री बन्नुभयो होइन, तर देशलाई निकास दिनु भएन भन्छ नि त, त्यो आरोप त छ नि त।
होइन, केपी ओलीले निकास किन दिएको छैन भनेर कसरी भन्न मिल्छ? सरकार ढालिदिने, केपी ओलीले गर्दै जान्छन्, षड्यन्त्र बुन्ने, कहिले कम्फर्टेबल सरकार बनाउने, भारतीय सरकार बन्ने, हाम्रै यही विपक्षी दलहरू लाग्ने, सरकार ढाल्ने, अनि केपी ओलीले दिन ल 5 वर्ष। अहिले 21 गतेको निर्वाचनमा केपी ओलीलाई मात्र नभए नेकपा एमाले बहुमत गरेर सुविधाजनक बहुमत आम जनताले दिनुहोस् न। केपी ओलीले गरेन भने त्यसपछि
होइन, भ्रष्टाचार चरम बिन्दुमा पुर्याए भन्ने कुरा छ नि त। आफैलाई त्यो कम्बोडिया काण्ड आए, यता गिरिबन्धु काण्डहरू आए, यस्तो कुराहरू पनि छ नि त।
पुष्टि गर्नु पर्यो नि त। गिरिबन्धु काण्ड पनि त केपी ओलीले निर्णय गरेका थिए र निर्णय त शेरबहादुर देउवा र प्रचण्डले गरेका थिए नि त।
हो।
त्यही त्यति त्यो निर्णय गलत भयो भनेर कानुन बनाइदियो भनेर केपी ओलीले त्यो कानुन बनाइदिएको कुरा केपी ओली निर्णय गर्ने व्यक्ति चाहिँ गलत नहुने, जुन त्यसलाई गलत गरेछन् यिनीहरूले भनेर कानुन बनाइदिँदाखेरि चाहिँ केपी ओली गलत हुने, त्यस्तो हुन्छ।
अब के छ त, बालेन शाह प्रधानमन्त्री बन्दैछ नि त, सामाजिक सञ्जालमा हेर्नुभयो, प्रधानमन्त्री उहाँलाई तोकिसक्यो, अब जनताको क्रेज त्यस्तै छ।
हिजो प्रचण्ड त्यो राष्ट्रपति भएकै हुन्। अब आज बालेन सामाजिक सञ्जालका प्रधानमन्त्री हुन्। यो राष्ट्रको प्रधानमन्त्री कुनै हालतमा नि हुन सक्दैनन् बालेन, कुनै हालतमा नि हुन सक्दैनन्।
भएछन् भने भोलि भएछन् भने कसरी अनुहार देखाउनु होला अब तपाईँहरूले?
झापा 5 नम्बर क्षेत्रबाट चुनाव हार्दैछन्। यतिखेर तपाईँलाई मैले यहाँ बसेर भन्दैछु, आधार छ।
आधार के उहाँले चुनाव हार्ने?
हिजो हामीलाई पनि लाग्थ्यो काठमाडौँ बस्दाखेरि सामाजिक सञ्जाल हेर्दाखेरि हो बालेनले चुनाव जिते कि भन्ने लागेको थियो, तर यो झापा 5 नम्बर क्षेत्रमा आउँदा घर घर दैलो घर दैलो दैलोमा पुग्दाखेरि हामीले त्यो पाएनौँ।
ए अँ
केपी ओलीले हाम्रो पूर्व पार्टी अध्यक्ष के हाम्रो पार्टी अध्यक्ष पूर्व प्रधानमन्त्रीज्यूले सुविधाजनक हिजो 52,000 मतले जित्नुभयो, डबल मतले जित्नु भएको थियो।
हो।
अहिले उहाँले 65,000 मतले उहाँले जित्दै हुनुहुन्छ।
भनेपछि ओली बाको जितमा तपाईँहरू ढुक्क,
ढुक्क छौँ हामी यसमा कुनै पनि।
तर जनता त मत परिवर्तन गर्ने अरे नि त जनता।
हामी हिजो चिन्ता थियो, हिजो यहाँ आउँदाखेरि चिन्ता थियो, हामीलाई नआउँदाखेरि डर थियो हो कि भन्ने लागेको थियो, तर वास्तविक यहाँ आएर यहाँको जनताको घर घरमा पुग्दाखेरि त्यो हामीले पाएनौँ।
डर थियो तपाईँहरूलाई।
उहाँले एकदम ढुक्कको साथ उहाँले, किनभने उहाँले यो क्षेत्रमा गरेको विकास पनि अतुलनीय छ। यहाँको जनताहरूको मनोभावना हेर्ने हो भने अतुलनीय छ। अलिकति कुरा आएको छ सुकुम्बासी बस्तीको एउटा धनी पूर्जाको लागि हामीले पाएनौँ।
हो,
पटक पटक यो कुरा हामीले उठाइरहँदाखेरि धनी पूर्जा चाहिँ हामीले पाउन सकेनौँ भने त्यो अलिकति त्यहाँ असन्तुष्टि देखिएको छ।
जनता असन्तुष्टि छन्।
त्यहाँ असन्तुष्टि ठाउँमा चाहिँ हामीले के कन्भिन्स गर्न पर्ने छ र गरेका पनि छौँ भन्दाखेरि जब केपी ओली प्रधानमन्त्री जब जब हुन्छन् तब तब सुकुम्बासी आयोग गठन हुन्छ। जब केपी ओलीको सरकार ढालिन्छ त्यतिखेर उहाँ प्रधानमन्त्री हुन्जेलसम्म काम भइरहेको हुन्छ। जब उहाँको सरकार ढालिन्छ त्यसपछि तिनै हिजो सामन्त र गरिब पिछडिएको वर्गको वकालत गर्ने प्रचण्डले केपी ओलीको सरकार ढालेर कम्फर्टेबल सरकार बनाएर त्यही प्रचण्डले सुकुम्बासी आयोग खारेज गरेका होइन हो। यस्ता कार्यहरू भएका कारणले सुकुम्बासीहरूले आफ्नो धनी पूर्जा प्राप्त गर्न पाउनु भएको छैन। अब केपी ओली अब प्रधानमन्त्री हुँदाखेरि मात्र होइन, हिजो 14 यो जेनजी आन्दोलनपछि जुन केपी ओलीको सरकार ढालेपछि सुकुम्बासी आयोगलाई फेरि खारेज गरेपछि नेकपा एमाले नै अदालत गएर त्यो खारेज चाहिँ पुनः गठन गर्नु भनेर नेकपा एमाले नै अदालतबाट
फेरि केपी ओलीलाई प्रधानमन्त्री बनाउनु पर्यो अब सुकुम्बासीले, अनि त्यस पछाडि धनी पूर्जा पाउँछन्।
अब त त्यसै पनि पाउने भइसक्यो नि। नेकपा एमाले सरकार रहँदाखेरि सुकुम्बासीको
त्यही फेरि त्यही आशा गर्नु पर्यो होइन त, पहिला जस्तै पुरानै आशा।
आशा होइन त्यो पूर्ण रूपमा पाउनुहुन्छ उहाँहरूले, आशा गर्नै पर्दैन।
ठिक छ। अहिले अब चुनावमा तपाईँको घन्टीले टिनिनी बजाइदिने भन्ने कुराले घन्टी बजिसके पछाडि ओलीबा तर्सिए, नेकपा एमाले तर्सिए, तपाईँहरू तर्सिनु भयो, तपाईँहरूको सातो बदलो उड्यो भन्ने कुरा छ। अर्कोतर्फ माटो चुनाव चिन्ह लिएर पनि अरू पनि आउनु भएको छ, विभिन्न अरू पार्टीकाहरू पनि छन्। भनिसके पछाडि अब बाले यसपालि विश्रामै गर्छ भन्ने कुरा जनताहरूले पनि बोलिरहेका छन्, मिडियाहरूमा देखिरहेको छ, जनताहरू बोलिरहेछन् नि त।
होइन, त्यो त सामाजिक सञ्जालमा तपाईँले मलाई इन्टरभ्यू लिनुभयो, अब मैसँग तपाईँ होइन, मैसँग तपाईँ हुनुहुन्छ, मैले बोल्ने कुरा मेरै पक्षमा लिन्छ।
माटोले टक्कर दिइरहेछ हेर्नुहोस् त।
एक दुईजना इन्टरभ्यू लिँदाखेरि एक दुईजनाले त्यो पक्ष विपक्ष लिनु भनेको स्वाभाविक कुरा हो। त्यसलाई हामी ग्राउन्ड लेभलमा जानुपर्छ, ग्राउन्ड लेभलमा हामी पुगिसकेका छौँ। त्यो ग्राउन्ड लेभलमा के छ भन्ने कुरा अब माटोकै कुरा गर्नुहुन्छ
समीरजीले टक्कर दिनुभएको छ।
भने अब हर्क साम्पाङजीको पार्टीमा त्यति खासै उहाँको त्यति राष्ट्रियता राष्ट्रिय दौडा छैन जस्तो लाग्छ। उहाँहरूको सामान्य मत आउने कुरा त छँदैछ, तर उहाँहरूको टक्कर चाहिँ केपी ओलीसँग हुन सक्दैन।
माटोलाई कसरी हेर्नु भएको छ श्रम संस्कृति पार्टीलाई?
होइन, ठिक छ, माटोले नै एक पक्षमा उहाँले पनि एउटा राष्ट्रियता कुरा उठाउनु भएको छ, त्यसमा हामीलाई आपत्ति छैन। जो राष्ट्रियता पक्षमा बोल्छ त्यसलाई हामी नेकपा एमाले स्वीकार्छ। र उहाँले जुन अहिले बालेन्द्र रविको पक्षमा उहाँले बढी मात्रामा नै उहाँहरूको विरुद्ध उहाँले त प्रत्यक्ष देखिसक्नु भएको छ बालेन्द्र रवि कुन बृहस्पतिबाट आयो भन्ने कुरा उहाँले पुरै भनिरहन्छ, बोल्नै पर्दैन, नेकपा एमाले बोल्न पर्दैन, उहाँ बोल्दै हिँड्नु भएको छ।
हजुर, त्यसो अन्तिममा अब बालेन के अरे बालेन अब अरू अरू पार्टीका उम्मेदवारहरू सँगसँगै बाले पनि अब हार्ने जित्ने कुरा ठाउँमा छ, त्यो मत परिणामले देखाइहाल्छ। बाले हार्नुभयो भने धेरैजना मान्छेले चाहिँ आत्महत्या गर्छु भन्छन्, तपाईँ के भन्नुहुन्छ?
होइन, राजनीतिक हो, राजनीतिकमा कस्तो हुन्छ भने आफ्नो विश्लेषणहरू आफूले गर्ने हो।
हारे भने मास्क लाएर हिँड्नु हुने?
होइन, त्यस्तो हुँदैन, किन गर्नु पर्यो? राजनीतिकमा हार्ने र जित्ने, हार र जित भइहाल्छ। एक त केपी ओलीको हार हुँदै हुँदैन, यो क्षेत्रबाट हुँदै हुँदैन भन्ने विश्वस्त छौँ हामी। अर्को कुरा, उहाँले चुनाव हारे पनि हार्दाखेरिको कुरा पनि देशले हार्छ, यो राष्ट्रले हार्छ, होइन? त्यस कारणले गर्दा हामी आत्महत्याभन्दा पनि यसलाई कसरी हुन्छ हामी अझ पनि सशक्त त्यो 65,000 मतबाट नै अझ बढाउनेतिर कोसिस गर्छौँ। हामी उहाँलाई हराउने पक्ष, हार्न दिने पक्षमा हामी हुँदैनौँ।